आमेन। धन्यवाद। हुन्छ, सबैलाई जय मसीह। अनि हाम्रो यहाँ यो अगुवापनको विषयमा, यो झुटो शिक्षकको विषयमा, यो झुटो अगुवापनको विषयमा हामी हेरिरहेको छौँ अहिले। अनि एक हप्ता अघि हामीले यो त मुख्य कुरा हामीले के देख्यौँ भने मान्छेले अर्को मान्छेको माथि कसरी शासन गर्छ भने विशेष गरेर चाहिँ म तिमीभन्दा ठुलो छु बनेर है, म तिमीभन्दा आत्मिकी, म तिमीभन्दा, म चाहिँ अगुवा हो, म चाहिँ पास्टर हो, म चाहिँ राम्रै, अनि विभिन्न तरिकाले आफैलाई चाहिँ माथि उछाल्ने। अनि जुन बेलामा चाहिँ अरू मान्छे उछाल्छ, यो अगुवा उछाल्छ, त्यो बेला चाहिँ त्यो व्यक्तिलाई त्यो व्यक्तिको माथि शासन गर्ने मिल्छ। अनि त्यस कारणले हामीले एकदमै प्रचार गर्नुपर्ने, एकदमै हामीले सबै विश्वासीलाई बुझाउनु पर्यो कि होइन चाहिँ म पास्टर भए पनि, म अगुवा भए पनि, म शिक्षक भए पनि हामी चाहिँ एक छौँ, हामी भाइहरू हुन्, हामी ख्रिस्टको मुनिमा हुन्छौँ। हामी एकदमै स्पष्ट त्यो वचन दिनुपर्छ, म तिमीहरूभन्दा माथि छैन, हामी युटै छौँ, हामी पापी छौँ, हामी पापसँग लडाइँ गर्ने, हामी ख्रिस्टको मुनिमा रहने अनि अनुग्रहको मुनिमा रहने। जुन बेलामा चाहिँ आफैलाई उचाल्ने यो त हृदय आउँछ, त्यो बेलामा चाहिँ विश्वासी पनि होच्याउँछन्। अनि विश्वासीको मनमा पनि ओहो पास्टर चाहिँ म भन्दा यस्तो महान छ, अनि त्यो बेलामा चाहिँ शासन गर्ने अधिकार दिन्छौँ हामी। त्यसकारण यो एकदमै एकदमै मुख्य कुरा हो। मान्छेले आफै आफैलाई उचाल्ने तरिकाहरू थुप्रै छन्। पहिलो तरिका चाहिँ अस्ति हामी हेर्दैछौँ। सुरुको तरिका के हुन्छ भने आफ्नै आत्मिकीको गवाही दिएर म त दर्शन देख्छु, म त स्वर्गदूत देख्छु। कतिजना यति समस्या बोल्छ कि म येशूलाई देख्छु, अनि त्यो दर्शन दर्शन बोलेर आफैलाई उचाल्छ, म त धेरै आत्मिकी हो। यसको विषयमा अझै अलिकति हेरौँ। अनि तपाईँले बुझ्नुहुन्छ है, दर्शन त छन्, मान्छे परमेश्वरले दर्शन दिनुहुन्छ, येशूलाई देख्न सक्छ होला कसैले है, देख्न सकिँदैन म बोल्दिनँ, तर पनि देख्ने भए पनि त्यो दर्शनलाई चाहिँ ठुलो बनाउँदैन आत्मिकी मान्छेले। तर यो शासन गर्ने मान्छेले त्यसको विषयमा मात्रै बोल्छ। अनि त्यो बोल्दै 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 विश्वासीहरू होच्याउँदै होच्याउँदै जान्छ, किनभने विश्वासीले दर्शन देख्दैन होला, विश्वासीले स्वर्गदूत देखे होइन होला। अनि त्यसकारण त्यहाँ चाहिँ उचाल्ने एउटा तरिका हुन्छ। एकचोटि हामीले कोलसीको पुस्तक 2 अध्यायलाई हामीले पढेछौँ, हामी फेरि पढौँ एकचोटि। यो एकदमै महत्त्वपूर्ण एउटा यो पद हो। कोलसीको पुस्तक 2 अध्यायको 16 देखि 19 पदलाई पढिदिनुहोस्।
यसकारण खान र पिउनमा वा प्रभुको दिन वा औँसीको औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोड्ने र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ।
हुन्छ, धन्यवाद। यहाँ दुई कुरा बोल्छ अनि दुई कुरा महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ यहाँ के देख्छ भने तपाईँको माथि कसैलाई चाहिँ न्याय गर्ने नदिनुहोस्। हाम्रो न्यायाधीश एकजना मात्रै हुनुहुन्छ वा परमेश्वर हुनुहुन्छ, हाम्रो पास्टर अगुवा होइन, न्यायाधीश पनि परमेश्वर हुनुहुन्छ। न्याय गर्ने भने वचन हो। अनि त्यसकारण वचनभन्दा बाहिरको शिक्षा चाहिँ मान्छेलाई तपाईँको माथि चाहिँ शासन गर्ने नदिनुहोस्। मण्डलीमा हामी एकअर्कालाई चाहिँ हामी जाच्नु पर्छ, एकअर्कालाई हामीले सिकाउनु पर्छ, तर आफ्नै ज्ञानले होइन, वचनले।
वचनले बोल्यो भने हाम्रो अधिकार छ सुध्रिने, वचनले बोल्दैन भने कुनै अधिकार छैन। त्यसकारण यहाँ के बोल्छ भने यो मान्छे तपाईँको माथि न्याय गर्ने चाहिँ नदिनुहोस्, अधिकार जमाउने नदिनुहोस्, विशेष गरेर चाहिँ यो त नियमहरू तप्ने नदिनुहोस्। यो पिउनुहोस्, यो नखानुहोस्, यो के भन्छ, यो सबातको दिनको विषयमा यो गर्ने नदिनुहोस्, वचनले मात्रै गर्ने पाइन्छ त्यो। तर दोस्रो कुरा हामी हेर्ने 18 पदमा, मान्छे तपाईँको माथि जिती गर्ने नदिनुहोस् उनीहरूको दर्शनले, किनभने यस्तो प्रकारको मान्छे आउनेछ, उनीहरू एकदमै जिती गर्छन् तपाईँलाई, म तिमीभन्दा अधिकार, म एकदम राम्रो छु भन्ने देखाउने जान्छन्। ध्यान दिनुहोस् कि मुखले बोल्दैन है, मुखले चाहिँ म तिमीभन्दा राम्रो बोल्दैन, व्यवहार चाहिँ नम्र हो, तर चाहिँ उनीहरूको शब्द जहिले पनि आफै आफैलाई उचाल्छन्। म त दर्शन देखेछु, म त स्वर्गदूत देखेछु, मैले स्वर्गमा गएको। अनि त्यो कुराले तपाईँको माथि जिती गर्छ, त्यो कुराले तपाईँको माथि शासन गर्छ, अनि गर्ने नदिनुहोस् गरे। तपाईँलाई चाहिँ 18 पदले के भन्छ भने तपाईँको मुक्ति छोड्नै नदिनुहोस्, वास्तविक रूपमा बोल्ने खोजेको त्यो हो है। त्यसकारण राम्रोसँग हामी बुझौँ, मान्छेले अचम्म प्रकारको काम गर्छन्, कतिजनाले दर्शन देख्छन्, स्वर्ग जान्छन् होला, येशू देख्छन् होला, नर्क देखियो होला, मलाई थाहा छैन है, दर्शन देखियो होला। शक नपर्नुहोस् तपाईँले, त्यो कुरा चाहिँ तपाईँले एकदमै उचाल्ने काम नगर्नुहोस्। दर्शन भनेको के पनि होइन, किनभने त्यो झुटो दर्शन हो कि साँचो दर्शन हामीलाई थाहा छैन। कति धेरै धेरै मान्छेलाई झुटो दर्शन पाउँछन्, धेरै धेरैजनाले चाहिँ दुष्टसँग सहभागी हुन्छन्। साँचो स्वर्गदूत होइन त्यो चाहिँ दुष्ट हो। धेरैजना चाहिँ येशू देख्ने व्यक्तिहरू धेरै जसो चाहिँ दुष्ट नै देखेछन्। त्यसकारण त्यो उचाल्ने काम नगर्नुहोस्, चक नपर्नुहोस्। त्यो व्यक्ति तपाईँ जस्तै हुनुहुन्छ, त्यो व्यक्ति पापी हो, तपाईँ पनि पापी हो, अनि उहाँलाई उचाल्ने काम नगर्नुहोस्। हुन्छ, त्यो तपाईँले बुझ्नु भएको छ। यो युतै तरिका हो, मान्छेले आफै आफैलाई उचाल्ने युतै तरिका हुन्छ। त्यो जहिले पनि दर्शनको विषयमा बोल्दै को समस्या के हो भने यो विश्वासीलाई होच्याउने हुन्छ। विश्वासीले दर्शन पाउँदैन भने विश्वासी बिस्तारै चाहिँ आफ्नै आफ्नै मनमा के गर्छ भने म त कमजोर विश्वासी, मैले दर्शन देख्दिनँ, म त कमजोर विश्वासी, मैले स्वर्गदूत देख्दिनँ, आफ्नै आफ्नै सोच्ने ताल्छ। अनि त्यो साँचो कुरा होइन। बलियो विश्वासी हुनलाई हामी दर्शन देख्नु पर्दैन, बलियो विश्वासी हुनलाई हामी स्वर्गदूत देख्नु पर्दैन। त्यसकारण त्यो एकदमै त्यो समस्यालाई हाम्रो मण्डलीमा ल्याउने नदिउँ। दोस्रो कुरा के समस्या आउँछ भने पास्टरले जहिले पनि दर्शनको कुरा गर्छ भने विश्वासीले पनि दर्शन नदेख्ने भए पनि कतिजनाले दाँत्ने थाल्छन्, उहाँहरूले पनि नक्कल पर्ने थाल्छन्, हो मैले पनि सपना देख्यो, मैले पनि चाहिँ यस्तो देख्यो, अनि त्यहाँ चाहिँ झुटको आत्मा आउने सम्भव छ। त्यसकारण एकदम ध्यान दियौँ यो कुरालाई। दर्शन नबोल्नुहोस्को मैले बोले होइन, साँचो दर्शन आयो भने दर्शन बोल्नुहोस्, तर त्यो दर्शनलाई उचाल्ने हुँदैन। हुन्छ, यो दोस्रो कुरा है। पहिलो कुरा चाहिँ आफै आफैलाई उचाल्ने तरिका चाहिँ दर्शनको विषयमा, सपनाको विषयमा, स्वर्गदूतको विषयमा पहिलो कुरा हो। दोस्रो उचाल्ने तरिका चाहिँ यो चङ्गाइको काम, यो छक पर्ने काम, एकदमै मान्छेलाई चङ्गाइ गर्ने, मान्छे यो एकदमै अचम्म प्रकारको काम गरेर आफैलाई चाहिँ उचाल्ने काम गर्छन्। अनि त्यो पनि बाइबलले के बोल्छ भने त्यसमा तपाईँ चाहिँ नपस्नुहोस्, तपाईँ चक नपर्नुहोस्। कति मान्छेहरूले अगमबानी बोल्छन् अचम्म प्रकारको, अनि मान्छेलाई छङ्गाइ गर्छन् अचम्म प्रकारको। अनि हामीले छङ्गाइ गर्दैनौँ, हामीले अगमबानी बोल्दैनौँ भने हामीले के सोच्न सक्छौँ भने हो यो मान्छे चाहिँ साह्रै आत्मिकी मान्छे हो हामीले सोच्न सक्छौँ। तर बाइबलले के भन्छ भने त्यो नसोच्नुहोस्, किनभने यस्तो प्रकारको दुष्ट मान्छेहरू आउनेछन्, उहाँहरू पनि अगमबानी बोल्नेछन्, साँचो अगमबानी बोल्नेछ, उहाँहरूले पनि छङ्गाइको काम गर्नेछ, तर तपाईँलाई पसाउनेछ। त्यसकारण त्यसरी चाहिँ मान्छेलाई उछाल्ने चाहिँ नदिनुहोस् तपाईँको जीवनमा अचम्म काम गरेर। चक नपार्नुहोस्। अहिले यो युट्युबमा धेरै देख्छ के अहिले विशेष गरेर है यो अचम्मको समयमा ये झुटो शिक्षकहरू हाम्रो घरभित्र आउँछन्। हेर्नुहोस् है, यो युट्युबमा आउँछन् अनि तपाईँले देख्नुभयो भने एकदमै अचम्मको काम गर्छन्, अगमबानी बोल्छन् अनि दर्शन देख्छन् अनि छङ्गाइ गर्छन्। तर यिनीहरूलाई तपाईँ चाहिँ ओहो यो मान्छे छङ्गाइ गर्छ त्यसकारण यो मान्छे एकदम पवित्र हो भने नसोच्नुहोस्, किनभने त्यो मान्छे एकदमै दुष्ट हुन सकिन्छ। एकचोटि हामी यो पद हेरौँ यसको विषयमा। मत्तीको पुस्तक 24 हेर्नुहोस्। मत्तीको पुस्तक 24 अध्यायको 23 देखि 25 पदलाई पढ्नुहोस्।
तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्।
हो, चिनेकाहरू भत्काउनेको निम्ति झुटो शिक्षक आउनेछन् अनि के गर्नेछन् गरे छक पर्ने काम गर्नेछ, एकदमै आश्चर्य काम गर्नेछन्, तपाईँलाई अचम्म लाग्ने कुरा गर्नेछन्। त्यसकारण अहिले नै अनि विश्वासीलाई सिकाइदिनुहोस्, अचम्म काम देखेर चक नपर्नुहोस्। तपाईँले जसरी पनि बुझ्नुहोस् यो व्यक्ति पनि म जस्तै हो, अनुग्रहको मुनि हो। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो व्यक्तिको वचन कस्तो छ, उहाँको शिक्षा ठिक हो कि हुँदैन, नत्र तपाईँ पस्नेछ। मैले यो झुटो शिक्षाको विषयमा हामीले उदाहरण दिन्छौँ, यसमा हामी फेरि उदाहरण दिन्छौँ है, एउटै उदाहरण। येशू ख्रीष्टको नाममा अगमवक्ताको नकल परेर कतिजनाले अचम्मको काम गरिहाल्छन्। हामीले टिभी देख्छौँ, यो टड बेन्टली जस्तै व्यक्तिहरू, टड वाइट, विभिन्न मान्छेहरू के गर्छन् भने चङ्गाइको काम गर्छन्। यिनीहरू अगमवक्ता भन्छन् आफैलाई आफैलाई, अनि अचम्मको कुरा गर्छन्। जस्तो उदाहरणको निम्ति यहाँ सङ्गतिमा को आएको छ, उहाँको नाम पल हो है, को छ यहाँ? अनि उहाँ चाहिँ यो फलाना ठाउँमा बस्दै हुनुहुन्छ, उहाँको यो घरको नम्बर यही हो बोल्छ। अनि एकजना चाहिँ हात उठाइदिन्छ, ओ म हो, म हो भन्छ। अनि त्यो अगमवक्ताले के भन्छ भने तेरो चाहिँ छोरा चाहिँ बित्यो 2 वर्ष अघि बोल्यो। अनि त्यो मान्छेले त चक पर्छ, अचम्म लाग्छ, अनि रुनै थाल्छ। अनि पछि त्यो झुटो अगमवक्ताले के भन्छ भने म तेरो छोरालाई देखेछु स्वर्गमा हिजो, अनि तेरो छोरा चाहिँ अल्पाङ्ग थियो हो कि होइन? अँ अल्पाङ्ग थियो भन्छ। अनि तेरो छोरा सन्चै छ गरे, तेरो छोरा चाहिँ एकदम खुसी छ, मैले दगुर्ने देखेछु भन्छ। यो त चक पर्ने कुरा हो नि। अब साँचो हो कि होइन थाहा छैन मलाई, साँचो होस् कि नहोस् त्यो मतलब छैन, तर चक पर्ने कुरा गर्छ। अर्को मान्छेलाई के भन्छ भने यो घर चाहिँ कस्तो छ थाहा हुन्छ। अर्को मान्छेलाई के भन्छ भने तेरो चाहिँ ब्याङ्क एकाउन्टको नम्बर मलाई थाहा छ भन्छ, परमेश्वरले अगमबानीद्वारा मलाई देखाइदियो। छक पराउने कुरा चाहिँ गर्छ, तर पछि वचन चाहिँ बेठिक हुन्छ। फेरि चाहिँ झुटो वचन दिनुहुन्छ, झुटो चाहिँ येशूको विषयमा यो त झुटो शिक्षा दिन्छन्, पसाउने व्यक्तिहरू हुन् यिनीहरू। त्यसकारण तपाईँले त्यस्तो कुराहरू देखेर अचम्म नमान्नुहोस्, किनभने येशूले पहिल्यैदेखि बोल्नु भएको छ हामीलाई। तपाईँ होसियार हुनुहोस् गरे येशूले बोल्नुभयो हामीलाई, होसियार हुनुहोस्, अन्तिम दिनमा यस्तो व्यक्तिहरू आउनेछ। त्यसरी अगमबानीद्वारा चङ्गाइको कामद्वारा तपाईँभन्दा शासन गर्ने, तपाईँभन्दा माथि उचाल्ने छ अनि तपाईँको माथि शासन गर्ने खोज्ने छ। गर्ने नदिनुहोस् है, गर्ने नदिनुहोस्। यो बाइबलले भन्छ हामीलाई। हुन्छ। तेस्रो तरिका है, उछाल्ने तरिका चाहिँ तेस्रो तरिका विशेष गरेर के हुन्छ भने यो पढाइले कुनै ठाउँमा चाहिँ चङ्गाइको कामको विश्वास छैन, दर्शनको विश्वास छैन कुनै मण्डलीमा, अनि त्यसकारण यो शासन अनि शासन गर्ने व्यक्तिले के गर्छ भने आफै पढाइ धेरै भएको अनि त्यो पढाइको कारणले तपाईँको माथि शासन गर्ने कोसिस गर्छ। बाइबल अध्ययन एकदमै धेरै गरेको, मेरो युता भाइ छ है, आफ्नै परिवारको एकजना हुनुहुन्छ, 8 देखि 10 वर्षसम्म बाइबल अध्ययन गरेछ त्यो। कति ज्ञान छ अब, एकदमै धेरै ज्ञान। अनि त्यस्तो मान्छेले यो के गर्छ भने ज्ञानलाई देखाउँदै आफैलाई उचाल्छ। अनि हामी सबै कस्तो लाग्छौँ भने म त के पनि थाहा छैन, म के पनि बुझेको छैन, यो फलाना जस्तै मेरो बाइबलको ज्ञान छैन। अनि त्यस कारणले त्यसलाई चाहिँ उचाल्ने थाल्छौँ हामी। त्यो गर्ने हुँदैन, किनभने ज्ञानले के पनि गर्दैन, पवित्र आत्मा छाएको छ, यो परमेश्वरको सत्यता छाएको छ। मान्छे ज्ञान पाएर अरू मान्छेलाई दुःख दिने सकिन्छन् अनि शासन गर्न सकिन्छन्। ज्ञान राम्रो कुरा हो, बाइबल अध्ययन गर्ने राम्रो कुरा हो, तर धेरै अध्ययन भएको मान्छेलाई उचाल्न पर्दैन हामीले, किनभने हामी के हो? हामी भाइहरू हौँ, हामी येशू ख्रीष्टको मुनिमा छौँ। उहाँ पनि पापी हो, म पनि पापी हो। त्यसकारण उहाँलाई चाहिँ उचाल्ने काम नगरौँ। अनि अन्तिममा एउटा कुरा के बोल्नु पर्यो भने मान्छेले आफ्नै सेवाकाईलाई एकदमै ठुलो सेवाकाई भएको मान्छेले हामी भन्दा चाहिँ माथि उचाल्छौँ हामी। ओहो, फलानाको त नेपाल भरैले चिन्छ, फलानाको नेपाल भरेको मण्डली छ, फलानाको चाहिँ यो संसारभरिले चिन्छ, अनि उहाँ देश देशमा सुसमाचार सुनाउँछ, देश देशमा जान्छ। अनि उहाँको सेवाकाई देखेर हामी के भन्छौँ भने म त सानो विश्वासी हो नि, म त अब यो त गाउँको पास्टर मात्रै हो, म मेरो 5 जना मात्रै विश्वासी छ, म कोही पनि छैन, फलाना त कति आत्मिकी होला। त्यस्तो कहिले पनि नसोच्नुहोस्, किनभने वास्तविक रूपमा यो संसारको ठुलो ठुलो वक्ताहरू, नाम चलेकोहरू धेरैजना चाहिँ नर्क जानेछन्। हेर्नुहोस् है, सिधै बोल्नु पर्यो भने। अनि वास्तविक रूपमा साँचो विश्वासीहरू चाहिँ सानो पास्टरहरू हुन्छन्। हेर्नुहोस् है, त्यसकारण तपाईँले मान्छेलाई तपाईँको माथि शासन नदिनुहोस्। ए फलाना म भन्दा राम्रो तपाईँले नबोल्नुहोस्, किनभने तपाईँ ख्रिस्टमै हुनुहुन्छ। अनि उहाँहरू कस्तो हुन्छ भने तपाईँले जाँच्नुपर्छ, तपाईँले सोच्दै गर्नुपर्छ। उनीहरूको वचन जाँच दिनुहोस्, उनीहरूको व्यवहार जाँच दिनुहोस्, अनि जहिले पनि वचनद्वारा तपाईँले यो सोच्दै बस्नुहोस्, यो साँचो कुरा हो कि होइन। हुन्छ, बुझ्नुभयो? ठुलो सेवकाई भएको मान्छे तुरुन्तै चाहिँ यो व्यक्ति एकदम ठिक तपाईँले नसोच्नुहोस्। ठिक पनि हुन सक्छ, तर ठिक भए पनि तपाईँ जस्तै हुनुहुन्छ त्यो व्यक्ति, तपाईँभन्दा फरक छैन। हुन्छ, हामी यो त अर्को पद पढौँ। मत्तीको पुस्तकलाई एकछिन हेरौँ। यो एकदमै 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 मुख्य पद हो यो है। मत्तीको पुस्तक 23 अध्यायको 8 देखि 12 हामी पढौँ।
तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एक मात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तिमीहरू मध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन।
हुन्छ, यो कति महत्त्वपूर्ण छ भने मैले बोल्नै नसक्ने हो। यो एकदम एकदम महत्त्वपूर्ण छ। यो हाम्रो विशेष आजको बोल्ने, मैले बोल्ने यही हो, मैले सिकाउने जानेको यही हो। यो चाहिँ आज्ञा हो। यो येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई अगुवाई कसरी गर्ने भने यहाँ सिकाइदिनु भयो अनि नियम लगाउनु भएको छ। तपाईँले अरूले तपाईँलाई चाहिँ शिक्षक चाहिँ नबन्नुहोस्, किनभने तपाईँको शिक्षक एकजना मात्रै हुनुहुन्छ अनि तपाईँहरू सबै भाइ हुनुहुन्छ। मैले अब बोल्ने खोजेको त्यही हो नि, मान्छेलाई उछाल्ने, तपाईँको माथि चाहिँ उछाल्ने नदिनुहोस्। तपाईँले कसरी नसोच्नुहोस् कि फलाना मभन्दा राम्रो, फलाना मेरो शिक्षक हो, फलाना चाहिँ एकदमै आत्मिकी हो, फलाना चाहिँ मभन्दा माथि। तपाईँले कसैलाई चाहिँ उछाल्ने काम नगर्नुहोस्। यो चाहिँ मेरो शिक्षक, यो मेरो आत्मिकी बुवा, त्यस्तो शब्दहरू, त्यस्तो उछाल्ने कुरा चाहिँ तपाईँले नबोल्नुहोस्। यो सुहाउँदो हुँदैन। यो येशूले सिधै बोल्नुभयो, गर्ने नदिनुहोस्। पास्टर अगुवाहरूले हामी मान्छेलाई रोकाउनु पर्छ त्यो शब्द सुन्यौँ भने, किनभने यो एकदमै खतरा कुरा हो। हामी सबै भाइहरू हुन् है। यो त कुरा चाहिँ के बुझ्नु पर्यो भने विश्वासी यस्तो छ यहाँ, हामी संसार जस्तै छैनौँ। म त शिक्षक होला, म त पास्टर होला, म त अगुवा होला, तर भर्खरको विश्वासीले मलाई सिकाउन सक्छ के के कुराहरू, व्यवहारको कुराहरू, आत्माद्वारा परमेश्वरको यो त प्रेम देखाउने तरिका, यो त प्रार्थना गर्ने तरिका, पवित्र आत्माले भर्खरको विश्वासीद्वारा मलाई आशिष दिन सक्छ, हो कि होइन? त्यसकारण म को हुँ त वास्तविक रूपमा है? म उहाँभन्दा के फरक पर्यो र? फरक छैन नि। मेरो हुनसक्छ धेरै वर्षदेखि विश्वासी हो, तर पनि परमेश्वर मद्वारा काम गर्छ, परमेश्वरले भर्खरको विश्वासीद्वारा पनि काम गर्छ। त्यसकारण हामी सबै भाइ हौँ भने सबैले बुझ्नु पर्यो, शिक्षक परमेश्वर नै हुनुहुन्छ। जस 8 पद नै कसैलाई चाहिँ तपाईँलाई उचाल्ने नदिनुहोस्। यो पनि बुझ्नुहोस् है। यो 9 पदले के भन्छ भने कसैलाई बुवा नबोल्नुहोस्। मेरो बुवालाई म बुवा बोल्न सक्छु है, अनि मैले चाहिँ पास्टर बुवा बोल्न सक्छु होला नि त, आदर त गर्न सक्छु। यो बुझ्नुहोस् कि शब्द चाहिँ खराब होइन, हृदय चाहिँ खराब हुन्छ। जुन बेला चाहिँ एकदमै चाहिँ उछाल्नु भयो नि, ओहो पास्टरज्यू है, एकदमै चाहिँ ओहो म त सानो विश्वासी हो, तपाईँ त महान विश्वासी, त्यो आत्मा चाहिँ ठिक छैन है। मैले चाहिँ पास्टर बुवा बोल्ने मन लाग्छ भने ठिकै छ, पास्टर बुवा बोल्न सक्छु, तर चाहिँ बुझ्नु पर्यो कि पास्टर बुवा अनि म जस्तै हो नि त, विश्वासी हो, हामी भाइहरू हुन्। बुझ्नुभयो होला है। 9 पदमा तपाईँले कसैलाई चाहिँ बुवा नबोल्नुहोस्, किनभने तपाईँको बुवा चाहिँ स्वर्गमा छ है। त्यसकारण तपाईँको माथि शासन गर्ने कोही पनि छैन, तपाईँको माथि अधिकार जमाउने कोही पनि छैन परमेश्वर बाहेक। यो 9 पदले बोल्ने खोजेको कुरा हो। अनि यो यहाँ एकदमै ध्यान दिनुहोस्, क्याथोलिक मण्डलीले यो पोपलाई के भन्छ? पवित्र बुवा भन्छन् त्यसलाई है। पवित्र बुवा हुनुहुन्छ अरे। वा पवित्र पनि हुनुहुन्न वा बुवा पनि हुनुहुन्न। हेर्नुहोस् है, पवित्र बुवा त्यस्तो तरिकाले एकदमै पोप भनेको उचाल्ने काम गर्छन् उहाँहरूले। यो पदको विरोधमा छ है त्यो मण्डली। 10 पदमा कसैलाई चाहिँ तपाईँलाई शिक्षक नबोल्नुहोस्, किनभने हाम्रो शिक्षक चाहिँ येशू मात्रै हुनुहुन्छ है। मलाई सिकाउने येशू हो, तपाईँलाई सिकाउने येशू नै हो। शिक्षक चाहिँ बोल्ने नदिनुहोस्। अब हो कतिजना शिक्षक नै हुन्, तर बोल्ने खोजेको चाहिँ उचाल्ने काम नगर्नुहोस्। बाइबल स्कुलमा सिकाउने व्यक्ति साधारण विश्वासी भन्दा महान हुनुहुन्न। एकछिन म माइकलाई म्युटमा राखिदिन्छु।
अनि 11 पदमा पछि हाम्रो मण्डलीमा कस्तो हुनु पर्यो भन्ने सिकाइदिन्छ। 11 अनि 12 पदमा तपाईँ असल विश्वासीहरू, बलियो विश्वासी हुने मन लाग्छ भने तपाईँले अरूलाई सेवा गर्नुहोस्, अरूलाई उचाल्नुहोस्, नम्रता चाहिँ तपाईँको जीवनमा आउन सकोस्। जोस् यो एकदमै महत्त्वपूर्ण पद हो। अनि हामी आफ्नै आफ्नै मनमा होसियार हौँ, अरूलाई चाहिँ उचाल्ने काम नगरौँ। अरूबाट हामी सिक्न सक्छौँ, अरूबाट हामीले धेरै आशिष पाउन सक्छौँ, तर उहाँहरूलाई उचाल्ने नसुहाउँदो तरिकाले उचाल्ने काम नगरौँ। हुन्छ, यो तपाईँको जिम्मेवारी हो है। यो त कुरा बुझ्नुहोस्। विश्वासीहरू हाम्रो सबै जिम्मेवारी के हुन्छ भने अरूलाई नउचाल्ने चाहिँ को हाम्रो जिम्मेवारी हो। मैले होसियार गर्नुपर्छ अरूलाई नउचाल्नलाई। दोस्रो जिम्मेवारी के छ भने तपाईँ अगुवा हुनुहुन्छ भने अरूलाई उचाल्ने नदिनुहोस्। तपाईँले कुनै शब्द त्यसरी सुन्नुभयो भने तपाईँले सम्झाइदिनुहोस्, हो मलाई चाहिँ त्यसरी बुवा नबोल्नुहोस्, मलाई त्यसरी शिक्षक नबोल्नुहोस्, मलाई नसुहाउँदो तरिकाले मलाई नउचाल्नुहोस्। तपाईँको जिम्मेवारी हो त्यो। तपाईँले गर्नुहुन्न भने एकदम होसियार हुनुहोस्। उचाल्ने दिने टाल्नुहुन्छ भने तपाईँको विश्वासीहरूले तपाईँले उचाल्ने दिनुहुन्छ भने तपाईँ एकदमै पसमा पस्दै हुनुहुन्छ, शैतानको खेल खेल्दै हुनुहुन्छ। एकदम होसियार हुनुहोस् है। हुन्छ, हामी अर्को पद पढौँ। हामी पौलको उदाहरण लियौँ। पहिलो कोरिन्थीको पुस्तकलाई 3 अध्यायको 4 देखि 9 पद पढौँ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 4 देखि 9।
किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोलोसले के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन।
हुन्छ, धन्यवाद। पौलले हामीले भर्खर बोलेको कुरा देखाइदिन्छ उहाँको अगुवाईमा कोरिन्थको मण्डलीले उहाँलाई उचाल्न थाल्यो नसुहाउँदो तरिकाले है फेरि। अनि अपोलोसलाई उचाल्न थाल्यो नसुहाउँदो तरिकाले। पौल चाहिँ महान व्यक्ति हुनुहुन्थ्यो नि, फेरि हेर्नुहोस् है, उहाँ चाहिँ ठुलो अगुवा हुनुहुन्थ्यो। उहाँले धेरै बाइबलको किताबहरू लेखेको मान्छे हो यो। तर पनि उहाँले चाहिँ म तिमीहरू भन्दा चाहिँ के पनि होइन, म चाहिँ तपाईँहरू जस्तै विश्वासी हो। अनि विश्वासीहरूले के गर्न थाल्यो भने म पौलको, मेरो चाहिँ गुरुज्यू चाहिँ पौल हो। अनि अरूले के बोल्ने भने मेरो गुरुज्यू चाहिँ अपोलोस। अनि मान्छेलाई उचाल्न थाल्यो। अनि पौलले थाहा पाउनुभयो अनि चिठी लेख्नुभयो। अनि उहाँले बोल्नुभयो चिठीमा, यो नगर्नुहोस्, यो मण्डलीमा सुहाउँदो कुरा होइन, मलाई उचाल्ने काम नगर्नुहोस्, म को हुँ त? 5 पदमा अपोलोस भनेको को हो र अनि पौल भनेको को हुँ त? हामी कोही पनि होइन, हामी सेवक हौँ अरे, तपाईँहरू जस्तै सेवक। हामीले पनि विश्वास गर्यौँ, तपाईँहरूले पनि विश्वास गर्यो। हाम्रो जिम्मेवारी मात्रै फरक होला, तर हामी युतै हौँ। मलाई चाहिँ युता फरक जिम्मेवारी दिनुभएको छ, अपोलोसलाई युता फरक जिम्मेवारी दिनुभएको छ, अनि तपाईँहरूलाई परमेश्वरले फरक जिम्मेवारी दिनुभयो। तर वास्तविक रूपमा म तपाईँहरूभन्दा महान छैन, म चाहिँ अनुग्रहमा यो मुक्ति पाएको व्यक्ति हो। बुझ्नुभयो नि पौलको हृदय। त्यसकारण यो कुरालाई हामी ध्यान दियौँ। हामी अगुवा भएर हामी अरूभन्दा माथि उचाल्ने चाहिँ काम नगरौँ, शासन गर्ने काम नगरौँ।
हामी आफ्नै आफ्नै जिम्मेवारी पाएको छौँ है। यसमा हामी दुई तिन कुराहरू थपौँला। मान्छेले यो त याद छ है तपाईँलाई, अनि मैले घरिघरि बोल्छु होला यो उदाहरण, भए पनि फेरि बोलौँला। यो येशू ख्रीष्ट मन्दिरको बाहिर हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ मान्छेले दशांश हाल्दै थियो, पैसा हाल्दै थियो। अनि त्यहाँ चाहिँ यो त विधवाले है 2 सिक्का हाल्नु भएको थियो, एकदमै थोरै पैसा हाल्नुभयो। अरू चाहिँ पुजारीलाई टन्न पैसा हाल्दै थियो, पुजारीहरू एकदमै सो भगाएर है सबैलाई देखाउँती भएर देखाउँथ्यो है पैसा कति हालिदियो कति हालिदियो। अनि येशूले आफ्नै चेलाहरूलाई सिकाइदिनु भयो, यो विधवाले बढी दिएछ, विधवाले एकदम धेरै दिनु भएको छ अरूभन्दा, किनभने हृदयदेखि दिनुभयो अनि आवश्यकताबाट है उहाँसँग धेरै थिएन तर सबै दिनुभयो यस परमेश्वरलाई। अनि यो कुरालाई याद गर्नुहोस्, पल जस्तै व्यक्ति छन् यो संसारमा, यो संसारभरि सेवाकाई गर्ने व्यक्तिहरू छन्, तर यो संसारको कुना कुनामा विधवाहरू छन् जसले प्रार्थना गर्दै हुनुहुन्छ, पुरै हृदयले प्रार्थना गर्छन्। कोहीले देख्दैन त्यो विधवालाई, तर त्यो ठुलो वक्ताभन्दा महान विश्वासी हुनुहुन्छ। त्यो महान विश्वासी हो, किनभने उहाँको हृदयमा प्रेम छ, किनभने चाहिँ नसुत्दै नसुत्दै रुँदै बस्छ मण्डलीको निम्ति। ध्यान दिनुहोस् नि, बराबर नै छौँ वास्तविक रूपमा, हाम्रो जिम्मेवारी फरक छ। ठुलो वक्ताको जिम्मेवारी चाहिँ देश देशमा जाने हो, विधवाको जिम्मेवारी चाहिँ बच्चालाई पाल्ने होला, यो खाना पकाउने होला, प्रार्थना गर्ने होला, तर वास्तविक ठुलो अनि सानो कोही पनि छैन बोल्ने खोजेको है। एकचोटि तपाईँले 7 पदलाई हेर्नुहोस्। यो सबै जिम्मेवारी फरक छ अनि ठुलो कोही पनि छैन, किनभने परमेश्वरले है जुनसुकै काममा परमेश्वरले चाहिँ यो काम गरिराख्नुहुन्छ। परमेश्वरले मान्छेलाई चङ्गाइ गर्छ, परमेश्वरले मान्छेलाई यो परिवर्तन गर्छ, उहाँले काम गर्नुहुन्छ। तर जसले काम गर्छ होसियार साथले काम गरोस्। यो 8 पदले तपाईँले कुन तरिकाले काम गर्नुहुन्छ तपाईँले ध्यान दिनुहोस्। त्यो काम तपाईँको कामको अनुसारको परमेश्वरले न्याय गर्नेछ है। हामी सबै ख्रीष्ट येशूमा हामी कर्मचारी छौँ भने 9 पदमा लेखेको छ, हामी सँगै सेवाकाई गर्ने हो। साधारण विश्वासी वास्तविक रूपमा त्यो शब्द नबोल्नु पर्यो है। साधारण भनेको कोही पनि छैन, अगुवा साधारण होइन, हामी सबै विश्वासी नै हो, सबै हामी सँगै काम गर्छौँ। हुन्छ, बुझ्नुभयो होला यो कुरा। हामी एकचोटि एफिसी 5:21 पढौँ। एफिसीको पुस्तक 5:21 पदलाई पढौँ।
ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
हुन्छ, यो चाहिँ श्रीमान श्रीमतीको विषयमा हो यहाँको शिक्षा। तर पनि मैले के देखाउन चाहन्छु भने हामी अगुवाको अधीनमा बस्नु पर्यो, जस्तो चाहिँ श्रीमतीले चाहिँ श्रीमानको अधीनमा बस्नु पर्यो। तर यो ख्रीष्ट येशूमा हेर्नुहोस् है, ख्रीष्ट येशूमा म ख्रीष्टको निम्ति म चाहिँ अगुवाको अधीनमा बस्छु, म ख्रीष्टको निम्ति मैले उहाँलाई आदर गर्छु। तर उहाँ ख्रीष्टको विरोधको कुरा बोल्छ भने म उहाँको अधीनमा बस्न सकिँदैन। झुटो शिक्षकको अधीनमा बस्न सक्दैनौँ हामी, किनभने त्यो ख्रीष्टको निम्ति होइन, त्यो चाहिँ शैतानको निम्ति हो। त्यसकारण हाम्रो अगुवाहरू परमेश्वरले जिम्मेवारी दिनुभयो मण्डलीमा, अनि हामी उहाँहरूलाई आदर गर्नु पर्यो। नसुहाउँदो आदर होइन, तर आदर गर्नु पर्यो। अनि उहाँहरूको अधीनमा हामी रहनुपर्छ, तर ख्रीष्टको निम्ति हामीले गर्नुपर्छ। जुन बेला उहाँहरूले गलत गर्छ त्यो बेलामा हामीले उहाँहरूलाई सुधार्नु पर्ने, हामीले सम्झाउनु पर्ने हो। श्रीमान श्रीमतीको कुरा पनि त्यस्तै हो। श्रीमानको अधीनमा बस्नु पर्यो ख्रीष्टको निम्ति, तर श्रीमानले नराम्रो कुरा गर्छ भने हामी अधीनमा बस्ने हुँदैन। यो सम्भव छैन त्यो, किनभने ख्रीष्टको निम्ति मात्रै हो गर्ने। अनि ख्रीष्टको विरोधमा चाहिँ कसैको अधीनमा चाहिँ बस्ने हुँदैन है, विरोध बोल्छ भने। हुन्छ, टाइम लगभग दगुरिसकियो। हामी यो बाँकी पदहरू हामी अर्को हप्ता हेरौँला। हुन्छ, आशा गरेछु आज तपाईँले राम्रोसँग बुझ्नु भएको छ। यो विषयमा हामी मण्डलीमा सिकाउँदै गरौँ कहिलेकाहीँ, जहिले पनि पर्दैन होला, तर चाहिँ सबै मण्डलीमा विश्वासीहरू साधारण अनि पास्टर यो कोही पनि छैन, हामी भाइहरू हौँ। अनि हाम्रो जिम्मेवारी फरक भए पनि कसैलाई उचाल्ने नसुहाउँदो प्रकारको तरिकाले कसैलाई उचाल्ने काम नगरौँ, नत्र चाहिँ खतरामै हुन्छौँ है। त्यसरी हामी कसैलाई त्यसरी नसुहाउँदो तरिकाले उचाल्यौँ भने हामी झुटोमा पस्न सम्भव छौँ, हामीलाई पसाउने सम्भव छ, जस्तो येशूले अगमबानी बोल्नु भएको थियो, यिनीहरू चाहिँ पसाउनलाई आउँछन् अनि धेरैजनालाई पसाउनेछन्, येशूले अगमबानी बोल्नुभयो। त्यसको मध्यम चाहिँ हामी नहौँ है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।